हेलो नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो डे 15 मिनी भ्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक फिटफाइन छु। मेरो सुरुवात चाहिँ बिहानै बिहानै हुन्छ 6-7 बजेतिर। अनि त्यस पछाडि मैले घरको काम सबै भइसके पछाडि, सबै गरिसके पछाडि मैले चाहिँ आज के पकाउने के खाने त्यो त सबैको भइहाल्छ। मैले पनि आज त्यही नै भनेर म चाहिँ के खाने के बनाउने आज चाहिँ सब्जी जति भए पनि खाना पकाउने बेलामा चाहिँ त्यस्तो हुन्छ भने मैले चाहिँ बारीमा गएर, करेसा बारीमा गएर फर्सीको मन्टाहरू टिपेँ, अलिकति चाइनिज साग पनि टिपेँ भने अर्कोतिर चाहिँ लौका फलिरहेको रहेछ, मैले त्यो लौका पनि टिपेँ। अनि आँप एउटा दुइटा पाकेको रहेछ, त्यो आँप पनि टिपेर मैले ल्याइसकेँ। ल्याएर केलाइओरी गरेर बनाएर मैले चाहिँ खाना पकाउन रेडी गरेँ। खाना पकाउने क्रममा मैले चाहिँ साग भुटिसकेँ भने अर्कोतिर सब्जी, अर्को सब्जी अनि भात पनि बनाइसकेकी थिएँ। बुढो पनि हुनुहुन्थ्यो र आज पाल्पा जानुभएको थियो। यो चाहिँ शुक्रबारको भिडियो हो। मैले चाहिँ नानीलाई खाना खुवाइओरी गरेर सबै रेडी गरिसके पछाडि नानीको स्कुलको लागि तयार गर्दैछु। मैले चाहिँ ऊ पनि स्कुल जानको लागि रेडी भइसक्यो। आज चाहिँ के लैजाने भनिरहेको थियो नास्ताको लागि। जति सधैँभरि त नास्ता पठाउँथेँ, आज अलिकति ढिला भएको भएर मैले चाहिँ एउटा एप्पल मात्र काटेर उसलाई टिफिनमा हालिदिएँ भने एक गिलास दुध खाऊ भनेर लगाउँदैछु। उसले चाहिँ यति दुध खाइसके पछाडि मैले उसलाई स्कुल लगेर छोड्नेवाला छु। त्यस पछाडि मैले उसलाई आज पैसा दिएँ, अलिकति पैसा, थोरै अरू अरू नखाऊ समोसा खाऊ भनेर दिएँ। अनि स्कुलमा लगेर छोडेर आइसके पछाडि आफ्नो तयारी गरेर मैले चाहिँ नानीलाई म चाहिँ लागेँ स्कुलतर्फ। स्कुल जाँदाखेरि साथी पनि आइसकेकी थिइन्। आज हामीले मोन्टेसरी पढेर ट्रेनिङ दिएर पनि 15 दिन बितिसकेछ। अनि आज लास्ट दिन भएको भएर हामीले केही नयाँ गरौँ न त भनेर दुईजना मिलिउरी पेन्सिल कपी किन्यौँ केटा स्टुडेन्टहरूलाई, सबै स्टुडेन्टहरूलाई, 24 जना स्टुडेन्टहरूलाई। अनि त्यस पछाडि हामी चाहिँ अगाडि स्कुलको गेट अगाडि आइसकेका थियौँ भने यता आएर केही मिठा त किनौँ भनेर चोखोपान किन्न लागेको, त्यहाँ चाहिँ रहेन रहेछ। त्यस लगत्तै हामी अर्को पसलमा गयौँ। अनि त्यस पछाडि हामीले त्यहाँबाट दुईवटा प्याकेट चोखोपानको लियौँ। त्यस लगत्तै हामी लाग्यौँ स्कुलतर्फ। स्कुल जाने क्रममा हामीले चाहिँ आज स्कुटर लिएर गएको थियौँ नि त, अनि सजिलो पनि भयो। अनि हामी स्कुल जान्छौँ अनि सबै टिचरहरूसँग एकछिन नर्सरी क्लासमै केटाकेटीलाई बोलाउने लेखाउने गर्छौँ। आज हाफ टिफिनमा छुट्टी हुँदो रहेछ, सरहरूको फेरि आज मिटिङ रहेछ 1 बजे पछाडि, त्यही भएर आज हाफ टिफिनमा छुट्टी भन्नुभएको थियो। अनि त्यस लगत्तै हामी चाहिँ छुट्टी भइसके पछाडि हामी पनि छिटो छिटो गरेर सबै भ्याइसके पछाडि भाइस प्रिन्सिपल सरलाई बोलायौँ। अनि सर पनि आउनुभयो र हाम्रो कार्यक्रम चाहिँ स्टार्ट गर्न लाग्यौँ। अनि सबैजना हेर्न कति मक्ख भएर भगवान् बनेर बस भनेको त सबै भगवान् जस्तो बनेर बस्नुपर्छ। कोही कोही स्टुडेन्टहरू पनि यस्तो, कोही कोही त्यति ज्ञानी हुने है, कोही कोही त जति भने पनि नटेर्ने केटाकेटी त हुन्, सानै छन् नि त, त्यही भएर सबै स्टुडेन्टहरू बसिसक्नु भएको थियो भने यता हामीले चाहिँ प्रोग्राम स्टार्ट गर्ने क्रममा थियौँ। त्यस पछाडि हामीले चाहिँ सबैलाई एक एक गरेर टिका लगाइदिँदै कपी पेन्सिल दियौँ भने चोखोपान पनि दियौँ। अनि हामीले चाहिँ अलिअलि भिडियो पनि बनाएका छौँ। म चाहिँ यता स्टुडेन्टहरूलाई अबदेखि म आउँदिनँ भनेको आउने आउने भनिरहेका छन्। अनि यता भने अघि नै क्याप्चर गरेका फोटोहरू भिडियोहरू छन् भने त्यति क्रममा नास्ता आउँछ। नास्ता आज शुक्रबार, अनि म्यामहरू सरहरूको फेरि यो के भन्छ टिफिन टाइम पछि 1 बजे पछाडि मिटिङ भनेको भएर आउँदैन होला भन्ने सोचेको आयो। अनि त्यस पछाडि सबै केटाकेटी स्टुडेन्टहरूलाई नास्ता दिइसके पछाडि घर सबै गइसके पछाडि हामी चाहिँ घरको लागि लाग्यौँ। नर्सरीदेखि 5 क्लाससम्म सरकारीमा चाहिँ फ्री नास्ता हुन्छ नि त स्टुडेन्टहरूलाई। यता भने हाम्रो क्लासमा पढाउन आउनु न म्याडम भनिरहेकी थिइन् ठुलो नानीले। अनि आजदेखि हाम्रो भ्याइन्छ भनेर हामी चाहिँ निस्कियौँ। धेरै धेरै धन्यवाद सर म्याम अनि स्पेसल्ली नर्सरी क्लासको म्यामहरूलाई। Okay, bye bye.